अलिकति उता सरौँ त, थोरै। हो।
हजुर, आउनु हौ, आउनु आउनु, म तपाईँलाई।
हेलो अनि नमस्ते।
हेलो अनि नमस्ते, भोला शिव मुकबाङमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ एकादशी भएको हुनाले मलाई चाहिँ फलफुल, उहाँलाई चाहिँ खाना, उहाँलाई चाहिँ भात, तिते करेलाको भुजिया अनि लट्टेको साग, एकदम सिजन छ लट्टेको साग, अनि लौकाको तरकारी, टमाटरको चटनी, सिद्री गाईको दही अनि मुस्री दाल, मेरो चाहिँ दुध, बदाम भुटेको छु।
हा खुकुरी धेर न्यु नखोज्दै
अनि यो चाहिँ गहुँको पिठोको डल्ला, अनि फलफुलमा सुन्तला, स्याउ, अङ्गुर, केरा।
माल बोकेर आयो हजुर। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्ण श्रोता मित्रजनहरूलाई हार्दिक हार्दिक स्वागत छ, welcome. अनि आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामीलाई धेरै टाढा टाढा देश विदेशबाट हेरिरहनु भएको छ, हेरिरहनुहुन्छ। तपाईहरुको कमेन्टले हामीलाई दर्शाउँछ, जनाउँछ। ल हामी खाना खान लागेका छौँ है। आज चाहिँ ढिँडो छैन, मासु पनि छैन, आज चाहिँ शुद्ध शाकाहारी खाना खाने आज्ञा अनुमति चाह्यौँ।
सागफल
ठिक छ माइला?
हजुर
डल्लो, तपाईँ खाने डल्लो?
हजुर, डल्लो के भनेको डल्लो?
ए
डल्लो भने खानेकुरा
डल्लो भन्दा केरा खान्छ केरा नि।
लट्टे साग अनि आलु र लौका। लौका
कस्तो खालको,
नफ्याँक ल्याएर।
कस्तो छ?
मजाले पाएको छु नि।
त्यस्तै हो।
पाकेको छैन।
ल।
मिठो।
भयो कस्तो हुन्छ भन्दैछु नि। मिमीले त्यस्तो मिठो मिठो पकाउनु तिमीहरूलाई आउँछ?
स्वास्थ्यकर, स्वास्थ्यवर्धक। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली है साथीहरू, कुरा बुझ्नुमा छ।
साथीहरू, अघि भनेको सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली किन भनेको भन्दाखेरि तपाईहरुले कमेन्ट गर्नुभएको थियो, कत्रो कत्रो गाँस लगाएको फोहोरी बुढा भनेर भन्नुभएछ। कसैले राम्रो कति स्वादले खानुहुन्छ, मिठो गरी खानुहुन्छ, त्यसैले भनेको। अब मेरो त्यही खुवाइ कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। त्यसैले अनि हामी खाना खानेहरू पनि, तपाईँहरू पनि खानुहुन्छ, हामी पनि खान्छौँ, अरू पनि खानुहुन्छ। कसैले सिनिक्क पारेर चाटचुट पारेर अनि खाँदाखेरि गम गम मजाले खानुहुन्छ, कसैले त्यही खाना त्यस्तै खाना ए यतै टकटकायो उतै टकटकायो, यतै पन्सायो उतै पन्सायो, किच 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 गरेर खाएको पनि हामी त्यस्ता पनि छौँ। त्यसैले भन्न खोजेको सबै खाले छौँ हामी, ठिकै छ, यस्तै हो। एकै खाले सबै हुन सकिँदैन र भएर पनि काम रहेनछ। अनि अर्को जता जता धुधु उतै उतै कुदु भन्ने चाहिँ नि पनि उखान छ। धुधु गरेकैतिर सबै सधैँभरि कुदियो भने अनि आफ्नो घर धन्दा, घर खेतबारी कसले गरिदिने काम? त्यसैले धुधुतिर पनि सबैतिर भ्याउन सकिँदैन भन्ने कुराको सन्दर्भमा जता जता धुधु उतै उतै कुदु भनेको। खोइ त्यो केरा
मिठो छैन,
मलाई थाहा छ।
मजाले पाएको छैन होइन, पाएको पर्सितिर चाहिँ मिठो हुन्छ। भयो, नखानु।
के खाऊ न, तपाईँ खाऊ न, यति भयो, खाऊ न, खाऊ। अब कतिपय साथीहरूले वाहियात कुरा बकमफुसे कुरा भन्नुहुन्छ, त्यो पनि अलिकति गर्नु पर्यो। जेसुकै होस्, तपाईँहरू जे जे भन्नुहोस्, सहमत भए पनि असहमत भए पनि आफूलाई लागेको कुरा। हामी नेतालाई दोष दिन्छौँ, ठिकै छ, त्यो पनि हुनसक्छ, केही रूपमा हुनसक्छ, तर सम्पूर्ण कुराको भागीदार उनीहरू मात्रै होइन जस्तो मलाई लाग्छ साथीहरू। र नेताहरूले ऋण लगाए, ऋणको भारी बोकाए हामीलाई भनेर भन्छौँ हामी, अनि केही गरेन भन्छौँ, केही न केही गरेकै छ र ऋण त्यसै परेको होइन। त्यही ऋण मध्येबाट चाहिँ नि ठुला ठुला सडकहरू, ठुला ठुला आयोजनाहरू, योजनाहरू निर्माण भइरहेको छ, कतै निर्माण सम्पन्न भइरहेको छ। हामीले अब त्यो बनिएको चिजहरूलाई चाहिँ सदुपयोग गर्ने चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ है साथीहरू। मेरो घरको छेउबाट मदन भण्डारी हाइवे गयो, अहिले चाहिँ नि पूर्व पश्चिममा छ। मैले मेरो खेतबारीमा उत्पादन गरेको तपाईँको चाहिने हरियो मकैदेखि लिएर केरा, फलफुल, आँप, लिची, कटहर, अनि यो अहिलेको गर्मीमा सडक छेउमा चाहिने यो सर्बत शीतल ठाउँ हेरेर यस्तो कुराहरू बेच्न राख्यो भने पैसा पनि हुन्छ, सदुपयोग पनि हुन्छ। हाम्रो यो दुध दही मही धेरै कुराहरू छ, प्रयोग गर्नुपर्छ र त्यसलाई भज्याउनुपर्छ भन्छु म, भज्याउनुपर्छ भन्छु है म चाहिँ। हरियो मकै पोलेर बाटोमा राखौँ न बेच्नलाई। हामी नै ती पूर्वतिर गयौँ भनेदेखि त्यो पूर्वको त्यो बाटोतिर हरियो मकै भक्कुमार अस्ति चाहिँ हामीले पनि किनेर खायौँ, अनि त्यो यत्रो यत्रो 10 रुपियाँ गोटा भक्का खायौँ। आखिर गर्दा हुन्छ नि त साथीहरू, प्रयोग गरौँ न, सदुपयोग गरौँ, आफ्नो रोजगार आफै बन्यो, किन अर्काको जागिर खाइरहन पर्यो? दिनभरि जाउँ गाउँघरमा चाहिँ एकजनाले चाहिँ केरा कलेक्सन गरेर ल्याउँ, पकाउँ घरमा, एकजना रोडमा बेच्ने बसौँ। धेरै कुरा गर्न सकिन्छ, गर्नुपर्छ। अरूलाई मात्रै दोष नदेऊ भन्न चाहन्छु साथीहरू। नरिसाउनु होला, मेरा कुरालाई सकारात्मक रूपमा लिइदिनु होला, विनम्र अनुरोध गर्दछु। हाम्रो भिडियोहरू तपाईहरुले निरन्तर जसले हेरिरहनु भएको छ, हामी कसैलाई दोष दिँदैनौँ हत्तपत्त। अर्कालाई दोष दिएर आफू चोखो बनिने अनि आफू राम्रो बनिने, हामी राम्रो हो तर फल्नाहरू चाहिँ नराम्रो हो भन्ने हाम्रो कुरा हुँदैन। हामी राम्रो मात्रै गरौँ भन्ने मात्रै हो हाम्रो प्रस्तावहरू रहन्छ। सामाजिक सञ्जाललाई फोहोर बनाउन हामी चाहँदैनौँ साथीहरू, नबनाऊ पनि हाम्रो विनम्र अनुरोध छ तपाईँहरूलाई। किनभने नराम्रो कुराहरूले धेरै सामाजिक सञ्जालहरू भरिएको छ र त्यही कुराहरूको पछाडि चाहिँ हामी धेरै मान्छेहरू पनि लागेको देखिन्छ।
खाइसक्यो है एकादशीको फलफुल कन्थमल सबै मैले खाएँ, यति बाँकी रह्यो।
ल
उहाँले पनि भात खाइसक्नुभयो।
ल बिदा माग।
मजाले खायौँ। तपाईँहरूले कतिको मजाले हेरिदिनुहुन्छ, मजाले हेरिदिनु नै हुन्छ होला भन्ने बिदा माग्नु नि। भोला शिव मुकबाङ भिडियो बिदा माग्न चाहन्छ। अर्को भिडियोमा भेट्ने बाचाको साथ स्वस्थ रहनुहोला, सुखी रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला भन्दै नयाँ वर्षको शुभकामना भन्दै आजको हाम्रो खानपिनको बसाइ यहीँ। Bye bye.
पालै पालो भए पनि कुरा उही हो साथीहरू। तपाईँहरू साँच्चै नै स्वास्थ्यको अत्यन्तै ख्याल गर्नुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, पहिलो कुरा।
त्यस पछाडि सकारात्मक सोच बनाउनु अर्को धन हो। त्यसले धेरै कुरालाई प्रभाव पार्दो रहेछ है त साथीहरू। रिसानीमा माफ होला, त्यस पछाडिको उताको मैले भन्दिनँ। हामी सबै खुसी रहौँ। ल साथीहरू, ल है, म चाहिँ यहाँनिर केराको बिरुवा उखाल्दैछु। ल है साथीहरू, एउटा चाहिँ निकालियो है केराको बिरुवा। ए रोहिणी, इधर आइए। केराको बिरुवा चाहिँ साथीहरू हरेक 3-4 वर्षमा चाहिँ नयाँ नयाँ माटोमा फेरिरहनुपर्छ। पुरानो माटो भएपछि चाहिँ अलिक गवारो लाग्ने समस्या हुन्छ। अनि माटो पनि बोकेर ल्याएको, उठाएर खिच न, खिचिराखेको चाहिँ उठाउन, क्यामेराले अलि राम्ररी देखाऊ। हो, क्यामेराम्यान पनि। ल है साथीहरू,
हेर्नुहोस् है, हेर्नुहोस्
हेर्नुहोस् र तपाईँको
कृषक एकदम मेहनती कृषक।
ल यो खाल्डोहरूमा लहरै लगाएर रोप्ने हो।
ए यहाँ
जरा त यस्तो छ, अनि कस्तो फल देला,
त्यही त,
त्यसैले अलि राम्रो बनाउने प्रयासमा लागेका छौँ।
यो अस्ति नातिहरूले तिनवटा खनेको खाल्टो, दुईवटा कृषक मेहनती कृषकले खन्नुभएको हो यहाँ।
दुईटा मैले खनेको।
तर अलिक
ल अब चाहिँ बन्द गरिदियो।
पेट पो दुख्यो है। मालभोग
मालभोग ल अलिक गतिलो ठाउँमा रोप्नुपर्ने रहेछ।
मालभोग र ऊ त्यो लामो लामो खालको।
हेलो मित्रहरू, साथीहरू, गुड मर्निङ। आज चाहिँ के भन्छ, केरा रोप्ने दिन, केरा दिवस, चैते दसैँ पनि हो, महाशिवरात्रि। यो चैतमा चाहिँ केरा सार्नु भन्छ। यहाँ छ हाम्रो यो माथि देखिएको चाहिँ मालभोग केरा हो। त्यति राम्रो त छैन, तर आफूलाई खाना हुने चाहिँ छ है साथीहरू। यो माथिको आज केरा सार्ने, केराको खाल्डो खनेको छ यहाँ, मैले खनेको अनि नाति र भदैले खनेको। खाल्डो खन्ने ऊ त्यो ल्या अर्को ऊ त्यहाँ पनि खनु। म चाहिँ केरा उखेल्छु बिरुवा, नाति र उसलाई चाहिँ यहाँ खाल्डो खन्न लाउनु पर्यो। यहाँनिर खन त अलिक ठुलो खाल्डा, अलिक ठुलो। यहाँ एउटा खन, यहाँ दुईवटा खन, एउटा अलि उता एउटा अलि यता। म बिरुवा उखेल्छु, म चाहिँ बिरुवा उखेल्छु साथीहरू। अब म चाहिँ केराको बिरुवा उखेल्छु।
मेहनती कृषकको बाजेको नाति र भदै यहाँ अर्को दुईटा खाल्टो खन्दैछन्, यता पनि सार्नुहुने रे। नजिकमा चाहिँ गर्मीको बेलामा भुक्सुक्क हुन्छ भनेर मैले उ गरेको थिएँ। अब यहाँ त अलिक टाढै पनि पर्छ। आज रामनवमी, त्यही भएर केरा सार्नु अरे, केराको बिरुवा भनेर यहीँ एकदम